अथेन्टिक हैदराबादी बिरयानीको एउटा स्पेसालिटी भनेको काँचो मासुमाथि नै पार्सली कुक्ड चामल राखेर यसलाई डाइरेक्ट दम मेथडबाट कुक गरिन्छ। हैदराबादी बिरयानीको लागि मसला यो किन फरक छ र इन्डियामा समेत कमनली मिस्टेकन इन्ग्रिडियन्ट्सहरूको पनि हामी कुरा गर्नेछौँ। रेसिपी स्टार्ट गर्नुभन्दा अगाडि अलिकति इम्पोर्टेन्ट कुरा, जस्तै हामीले यो रेसिपी यहाँहरूलाई सेयर गरिरहेका छौँ, तर यो अथेन्टिक हैदराबादी बिरयानी नै हो अथवा यो नै मोर प्रिफरेबल वे हो भन्ने कुरा चाहिँ कसरी थाहा पाउने त, अथवा हाम्रो यो आजको भिडियोको रेफरेन्स के हो त? जेनरली सिम्पल स्ट्रिट फुडलाई पनि युट्युबमा मान्छेहरूले ओभर कम्प्लिकेटेड गरिदिने भएको भएर हामीले हैदराबादमा नै बिरयानीको लागि भनेर एकदमै पपुलर दुई चारवटा ठाउँहरू र त्यहाँ अरू भ्लगर्सहरू गएर इन्टरेक्ट गरेको केही डिबेट भएको इन्ग्रिडियन्ट्सहरूलाई चाहिँ हामीले पब्लिक डिस्कसनमा पनि सर्च गरेर हेऱ्यौँ र लास्टमा त्यो सबै इन्फर्मेसनहरूलाई जेनरलाइज गरेर ट्रेडिसनल हैदराबादी बिरयानी बनाउनुको लागि के युज गर्ने र के युज नगर्ने भनेर हामीले आफ्नै एउटा छुट्टै रेसिपी तयार गऱ्यौँ र त्यही कुरा हामी आजको भिडियोमा ट्राई गर्दैछौँ in front of the camera तपाईँहरूकै अगाडि। सुरुमा बिरयानी मसलाको लागि धनियाँ हामीले लिएको छौँ 4 टिस्पुन, जिरा 2 टिस्पुन, एभाइलेबल छ भने साई जिरा, त्यसपछि ब्ल्याक पेपर 1.5 टिस्पुन, यसको एकदमै राम्रो फ्लेभर आउँछ बिरयानीमा। ट्रेडिसनल्ली युज नहुने तर मोस्टली युज भनेको सौँफ 1 टिस्पुन, सुकमेल 1 टिस्पुन मोस्ट इम्पोर्टेन्ट, स्टार एनिस 2 piece use गर्दैछौँ र यो पनि खास ट्रेडिसनल होइन, क्लब्स 1 टिस्पुन। अर्को छुटाउनै नहुने मसला चाहिँ नटमेग अथवा जाइफल र त्यति नै इम्पोर्टेन्ट भनेको जावित्री 2वटा सिङ्गो, 2वटा अलैँची र बिरयानीमा मेजर अरोमा दिने भनेको चाहिँ दालचिनी र तेजपत्ता छुटाउनु भएन 2वटा, र रातो खुर्सानी अप्सनल, हामीले 2वटा युज गर्दैछौँ। सुरुमा हामी यो मसलालाई ड्राई रोस्ट गर्छौँ, एकदमै लो हिटमा कन्सट्यान्टली चलाएर यसलाई रोस्ट गर्ने, एकदमै लाइट रोस्ट गर्ने ताकि यसको मोइस्चर उडोस् र पिस्न पनि हामीलाई सजिलो हुन्छ। यसलाई ब्लेन्ड गर्नु अगाडि चाहिँ 1/3 टिस्पुन बेसार राखिदिउँ कलरको लागि। बेसार कलरको लागि होइन, हेल्थको लागि हो भनेर एकजनाले कमेन्ट गर्नुभएको थियो भने त्यसको हेल्थ बेनिफिट पनि होला, तर हाम्रो मेन प्रायोरिटी भनेको चाहिँ कलर भएको भएर हामीले कलरको लागि भनेको। केसर दुधको लागि अलिकति केसरलाई दुधमा राखिदिने। हामीले जति पनि इन्टरनेटमा केसर युज गरेको भनेर एकदमै गाढा कलर देख्छौँ, त्यो चाहिँ एक्चुअली ट्रु होइन, त्यो फुड कलर हो, उनीहरूले अफ क्यामेरा चाहिँ नि त्यो मिक्स गर्छ। रियालिटीमा चाहिँ केसर राख्दाखेरि दुध हल्का लाइट येलो जस्तो मात्रै हुन्छ, त्यस्तो गाढा कलर आउँदैन। फ्राइड अनियन या बिरिस्ताको लागि हामीले प्याज लिएको छौँ 400 ग्राम। यो चाहिँ हाम्रो 740 ग्राम चिकनको लागि हो, किनभने हाम्रो बिरयानीमा मेन फ्लेभर दिने र ग्रेभी अथवा एक्चुअल मसला हुन्छ, त्यो मसला आउने भनेको यो प्याजबाट नै हो, त्यही भएर यो प्याज चाहिँ टन्न चाहिन्छ। जेनरली यहाँहरूले चिकन जति छ त्यसको हाफ क्वान्टिटीमा प्याज लिन सक्नुहुन्छ। प्याज काट्दाखेरि यो भाग चाहिँ यहाँहरूले काटेर फालिदिनु भयो भने मजाले छुट्टिन्छ, फ्राई गर्दाखेरि सजिलो हुन्छ, अथवा अलिकति स्क्विज गर्दाखेरि यो छुट्टिन्छ, त्यो एउटा एउटा छुट्याएर चाहिँ बस्नु पर्दैन। प्याज फ्राई गर्नुको लागि एउटा अलिकति ठुलो भाँडा लिउँ। प्याजलाई चाहिँ धेरै एकैचोटि फ्राई गर्नु हुँदैन, अथवा एकैचोटि फ्राई गर्ने भने भाँडा अलिकति ठुलो लिनुपर्ने हुन्छ, किनभने प्याजले तेल छोड्दै आउँदाखेरि यो सबै फिजले भरिन्छ। बिरयानीमा चामल र मासुको स्ट्यान्डर्ड रेसियो भनेको चाहिँ 1:1 हो। एक्ज्याक्ट 740 ग्राम चिकनको लागि हामीले बासमती चामल लिएको छौँ 740 नै ग्राम। यो चाहिँ लगभग 6 जनाको लागि पर्फेक्ट हुन्छ। यसलाई सुरुमा हामी एकचोटि मजाले पखालिदिन्छौँ र यसलाई हामी पानी राखेर भिजाउन छोडिदिन्छौँ। हामीले यो प्याजलाई चाहिँ कन्सटेन्टली चलाएर गोल्डन ब्राउन बनाउनु पर्ने हुन्छ। प्याजलाई मिडियम हिटमा फ्राई गर्ने र ब्राउन हुन थालेपछि यसको हिट लो गरिदिने। यतिको भएपछि यसलाई हामी निकालिदिन्छौँ, किनभने पर्फेक्ट कलर भइसकेपछि निकाल्दाखेरि यो पछि डढ्छ। यो एकदमै पर्फेक्टली क्रिस्पी भएको छ, यसको कलर पनि एकदमै राम्रो छ। यो पिक्चर हेर्नुहोस्, यहाँहरूको प्याज सेलाइसक्दाखेरि यो अथवा योभन्दा डार्क भयो भने यहाँहरूको प्याज 100% तितो छ भने थाहा पाउनु होला। यहाँहरूले फेरि त्यसलाई फालिदिएर नयाँ प्रोसेस स्टार्ट गर्न सक्नुहुन्छ। हाम्रो 740 ग्राम चिकनमा पिसेसहरू चाहिँ एकदमै ठुल्ठुलो राखेको छु मैले। थोरै केसर, लगभग 4वटा जति ल्वाङ र 3वटा सुकमेल, अलिकति दालचिनी। बाई the way आजको बिरयानीमा हामी अन्डा वा आलु युज गर्दैनौँ, किनभने अन्डा र आलु भनेको चाहिँ कोलकाता र बम्बई बिरयानीमा कमनली युज हुने कुरा हो। र हाफ टी स्पुन जिरा, अगेन साई जिरा भयो भने better, 1 teaspoon Kashmiri red chilli powder. नुन चाहिँ आफैले अड्कल गर्नु होला, लगभग म्यारिनेट गरिसक्दाखेरि हल्का चर्को जस्तो हुनुपर्छ, किनभने यो राइससँग ब्यालेन्स हुन्छ। हामीले 2 टिस्पुन जति युज गरेका छौँ। हाफ टी स्पुन बेसार, ginger garlic paste 1.5 teaspoon अथवा 1.5 चम्चा, हैदराबादको थुप्रै ठाउँहरूमा चाहिँ पुदिना र धनियाँ पनि युज हुने रहेछ, त्यही भएर हामीले पनि युज गर्दैछौँ। हाफ टी स्पुन पुदिना र हाफ टी स्पुन धनियाँ। त्यसपछि हाम्रो फ्राइड प्याज वा बिरिस्ता सबै एकैचोटि राखिदिने। प्रायः जसो रेसिपी भिडियोमा चाहिँ यो प्याजलाई पनि हरेक लेयरमा राखेको देखिन्छ, तर कुनै पनि सेलरले त्यस्तो गरेको हामीले देखेनौँ। यसमा हामीले अघि प्रिपेयर गरेको बिरयानी मसला पनि राख्नुपर्ने हुन्छ, 2 टेबल स्पुन। हामीले चाहिँ बिर्सेर यसलाई पछि राख्यौँ। यसलाई मजाले मिक्स गर्ने र हाफ कप दही र फेरि यसलाई मजाले मोल्ने र हामीले प्याज फ्राई गरेको तेल 4 टेबल स्पुन राखिदिन्छौँ। यो सबैलाई मिक्स गरेर मजाले मोल्ने र यसलाई हामी छोपेर राखिदिन्छौँ। यसलाई हामीले छुट्टै पकाइराख्नु पर्दैन। फर्स्ट कुरा भनेको यहाँहरूले हाम्रो यो रेसिपी हेरेर मटन बिरयानी ट्राई नगर्नु होला, यहाँहरूको मटन पाक्दैन, काँचो रहन्छ। यहाँहरूलाई चाहिन्छ भने कमेन्ट गर्नु होला, हाई डिमान्ड आयो भने हामी मटन बिरयानी पनि बनाउँछौँ। त्यसपछि सेकेन्ड कुरा भनेको हामीले यो म्यारिनेसनमा गुलाब जल अथवा केवडा वाटर है, रोज वाटर, केवडा वाटर केही पनि युज गरेका छैनौँ। किन भन्दाखेरि रोज वाटर र केवडा वाटर भनेको चाहिँ नि हाम्रो अवधि अथवा लखनवी बिरयानीमा चाहिँ नि कमनली युज हुने हो, हैदराबादीमा चाहिँ त्यो हामी युज गर्दैनौँ। एउटा भाँडामा पानी बोइल गर्ने र त्यसमा हामी नुन राख्दैछौँ, पानी चर्को हुने गरी। त्यसपछि जिरा हाफ टी स्पुन, दुई तिनवटा सुकमेल र ल्वाङ, एउटा तेजपत्ता र थोरै दालचिनी, चप गरेको धनियाँ अलिकति। पानी मजाले बोइल भइसकेपछि हामीले भिजाएर राखेको चामल यसमा राखिदिन्छौँ। 740 ग्राम चिकनको लागि 740 ग्राम नै चामल रहेको छ। अब यसलाई मजाले बोइल गर्ने। अब आउँछ आजको रेसिपीको सबैभन्दा क्रिटिकल पार्ट। हामीले अब यो काँचो मासुमाथि यो पाक्दै गरेको चामललाई लेयरिङ गर्नुपर्ने हुन्छ, तर 3वटा डिफ्रेन्ट टाइममा डिफ्रेन्टली पाकेको राइस। फर्स्ट स्टेजमा हामी यसलाई 25% पाकेको राइस सबैभन्दा तल राखिदिन्छौँ, किनभने त्यहाँ चिकनले पानी रिलिज गर्छ, त्यहाँ दही पनि छ, त्यसको पानीले मजाले पाक्छ। सेकेन्ड लेयरिङ हुन्छ हाम्रो 50%मा र फाइनल लेयरिङ हुन्छ हाम्रो 75% पाकेको चामल, किनभने माथि भनेको बाफले मात्रै पाक्ने हुन्छ। हाम्रो चामल 25% पाकेको छ र हामी यसलाई फर्स्ट लेयरिङ गर्दैछौँ। पानी धेरै आउन चाहिँ भएन, तर पुरै तर्काइराख्नु पनि पर्दैन। 3 भागको 1 भाग चामल हामी यसमा राखिदिन्छौँ र यसलाई मजाले लेभल मिलाउने। त्यसपछि अघि हामीले प्रिपेयर गरेको फुड कलरवाला दुध अथवा केसरवाला दुध, चामल 50% पाकिसकेपछि हामी सेकेन्ड लेयरिङ गर्दैछौँ। अघिको बाँकी चामलबाट हाफ हामी यसमा युज गर्छौँ। फेरि यसलाई मिलाइदिने। अब यहाँहरू सबैको मनमा आएको एउटा कमन क्वेसन, यो चामल 25% पाकेको वा 50% पाकेको चाहिँ कसरी थाहा हुन्छ त? अभियसली मम्मीहरूलाई त थाहा हुन्छ होइन, तर मेरो सबै अडियन्स प्राय यङ जेनेरेसनको हुनुहुन्छ, उहाँहरूलाई सजिलो तरिका होइन, जेनरली वर्क गर्ने तरिका के हो भने पानीलाई रोलिङ बोइल गर्ने, मजाले छड्केको पानीमा हाम्रो भिजाएको चामल राखिदिने, घडी हेरेर एक्ज्याक्टली 5 मिनट हामीले त्यसलाई रोलिङ बोइल गर्ने, त्यसपछि हामी फर्स्ट लेयर गरिदिन्छौँ। त्यसपछि फेरि घडी हेर्ने, अर्को 3 मिनटपछि सेकेन्ड लेयर र त्यो फुल्ली पाकिराखेकै पानीमा अर्को 3 मिनटपछि हाम्रो फाइनल लेयरिङ गरिदिन्छौँ। भनेको हाम्रो सबभन्दा माथिको लेयरिङ भनेको चाहिँ 9 मिनट्समा गर्नु पऱ्यो। त्यो गर्दाखेरि पनि यहाँहरूको अलमोस्ट राम्रो रिजल्ट आउँछ। र यो चाहिँ हाम्रो फाइनल लेयरिङ हो। यसलाई थोरै फिजाइदिने, भाँडा कम्प्लिट फुल चाहिँ गर्नु हुँदैन, किनभने चामल कतिको पाकेको छ त्यो अनुसार अझै राइज हुनसक्छ। र फाइनली हाम्रो बाँकी रहेको केसरवाला दुध, अब एउटा सुती या मलमलको कपडा भिजाउने र त्यसको एक्स्ट्रा पानीलाई निचारिदिने र हाम्रो भाँडाको मुखको वरिपरि यसलाई हामी राखिदिन्छौँ। हैदराबादी बिरयानीको अर्को स्पेसलिटी भनेको दम कुकिङ, भनेको चाहिँ यसको स्टिमलाई ट्र्याप गरेर हामीले कुक गर्छौँ। हामीले धेरै जसो पिठो मुछेर पनि लगाएको देख्छौँ र कमर्सियली चाहिँ धेरै जसोले कपडा नै युज गर्नु हुँदो रहेछ, त्यही भएर हामी यही मेथड फलो गर्दैछौँ। र यसको बाफ बाहिर नजाओस् भनेर हामी यसको माथि एउटा वेट राखिदिन्छौँ। अब यसलाई पकाउनको लागि चाहिँ हामी एउटा चुलोमा तावा बसालिदिन्छौँ र अर्को चुलोमा हामी बिरयानी बसालिदिन्छौँ। दुईवटै हामी हाई हिटमा पकाउँछौँ। बिरयानीलाई फर्स्टको 8 देखि 10 मिनट हामी हाई हिटमा पकाउँछौँ। 10 मिनटपछि सानो ग्यासमा हामी तावा राख्ने र तावामाथि बिरयानी राखिदिने। हिटलाई हामी लो राख्छौँ र यसलाई हामी एक्ज्याक्टली 30 मिनट पकाउँछौँ। हामीले यतिकै फलो मात्रै गऱ्यौँ भने त बिरालो छोपेर श्राद्ध गरे जस्तै हुन्छ, तर हामीले यसको कुरा बुझ्यौँ भने चाहिँ योभन्दा फरक टेक्निकबाट पनि हामीले पकाउन सक्छौँ। जस्तै के हुन्छ भन्दाखेरि हाम्रो सबैभन्दा तल हाम्रो बिरयानी बसेको छ, मासु बसेको छ, अनि हामीले सानो हिट युज गरेका छौँ। भाँडाको सर्फेस ठुलो छ, ग्यास सानो छ, अनि एकै ठाउँमा पर्दाखेरि एक ठाउँमा डढ्छ, अन्त हिट ट्रान्सफर हुँदैन। अब हामीले तावा युज गऱ्यौँ, तल तावा युज गर्दाखेरि तावा त फलामको छ, यस सबैतिर मजाले हिट डिस्ट्रिब्युट गर्छ, सब भाँडाको सबैतिर बराबर पऱ्यो।
सेकेन्ड कुरा, हाम्रो जति लो हिट छ लोलाई पनि उसले अझै लो गरेर फिजाएर त्यो इभन पाक्ने भयो। तर यो कुरा यहाँले यदि आगो दाउराको आगोमा पकाउँदै हुनुहुन्छ भने यो गर्न आवश्यक छैन। 30 मिनट पाकिसकेपछि यसको हिट अफ गरिदिने र हामीले यसलाई इन्स्ट्यान्टली खोल्दैनौँ। 15 मिनट चाहिँ हामी यसलाई रेस्ट हुन छोडिदिन्छौँ। हाम्रो 10 मिनट हाई हिट, 30 मिनट लो हिट र 15 मिनट रेस्ट भएको बिरयानी अब हामी खोल्दैछौँ। ब्युटिफुल। यसको बास्ना यति मिठो आएको छ कि त्यो हाम्रो बिरयानीको मसलाको अरोमाले गर्दाखेरि सिङ्गो घर नै बास्ना आउने भएको छ। अमेजिङ। हाम्रो राइस पनि एकदमै पर्फेक्टली पाकेको छ, एकदमै सफ्ट छ। अब हामी यसको मासु चेक गर्छौँ पाक्यो कि पाकेन भनेर, किनभने हाम्रो पिस पनि अलिकति ठुलो नै थियो। हामीले सिङ्गल सिङ्गो कट्सहरू नै युज गरेका थियौँ। देख्न सक्नुहुन्छ राइस पनि एकदमै फ्लफी भएको छ, एकदमै पर्फेक्ट। यो भागमा यहाँले नोटिस गर्नुभयो भने यो बटम अथवा पिनमा बसेको भाग हो, यो डढेको छैन, मजाले पाकेको छ, यहाँले देख्न सक्नुहुन्छ। वास्तवमा यो स्टेजमा गर्नुपर्ने चाहिँ के हो भने बिरयानीलाई खोलिसकेपछि पहिला हामी 2 चम्चा घिउ राखेर अनि प्रोसेस गर्नुपर्ने हो। तर अहिले भ्युजको लागि सोसियल मिडियामा एकदमै धेरै मिसइन्फर्मेसन फैलिराखेको छ, त्यही भएर यहाँहरूको ट्रस्टको लागि चाहिँ हामीले डाइरेक्ट पहिला यसबाट पिस निकाल्दैछौँ। यो चिकनको पिस पनि यहाँहरूले देख्न सक्नुहुन्छ एकदमै पर्फेक्टली पाकेको छ, एकदमै नै सफ्ट भएको छ। यो बिरयानी चाहिँ सर्भ गर्ने पनि तरिका हुन्छ। हामीले एउटा साइडबाट सर्भ गर्दाखेरि हरेक लेभलमा डिफ्रेन्टली पाकेको राइस हुन्छ भने सबैभन्दा तल मसला र मासु हुन्छ। त्यो भएर हरेक छेउबाट बाँड्दाखेरि हरेक मान्छेको भागमा टपदेखि बटमसम्मको हरेक लेयर परोस्, त्यस्तो स्टाइलले हामीले सर्भ गर्नुपर्ने हुन्छ। बिरयानी टेस्ट गरिसकेपछि दुईवटा एकदमै अनेस्ट कुरा, सुरुमा त मैले यो बिरयानी सेकेन्ड टाइम बनाएको हो र यो बिरयानी यति मिठो थियो कि मैले योभन्दा मिठो बिरयानी सिर्फ एक ठाउँमा खाएको छु जुन काठमाडौँमा छैन। अनि अर्को कुरा भनेको चाहिँ हाम्रो च्यानल बिफोर you ट्राईमा हामी भ्युजको लागि कुनै पनि मिसइन्फर्मेसन दिँदैनौँ र हामीले जे गर्यो त्यो नै ठिक हो पनि भन्दैनौँ। हामी सबै काम क्यामेराको अगाडि नै गर्छौँ, राम्रो भए पनि नराम्रो भए पनि यहाँहरूलाई हामी सेयर गर्छौँ। त्यही भएर यहाँहरू कुनै पनि रेसिपीमा कन्फ्युज हुनुहुन्छ, ट्राई गर्न चाहनुहुन्छ तर कन्फ्युज हुनुहुन्छ भने यहाँहरूले हाम्रो च्यानलभित्रको रेसिपीहरू हेरेर 100% ढुक्कले ट्राई गर्न सक्नुहुनेछ, त्यो हाम्रो ग्यारेन्टी। यहाँहरूको केही प्रब्लम आयो भने यहाँहरूले सर्ट्स बनाउनुहोस्, इन्स्टाग्राममा अपलोड गर्नुहोस्, हामीलाई ट्याग गर्नुहोस्, हामी त्यसलाई रिभ्यू गरेर हामी आवश्यक परेमा अर्को सर्ट्स नै बनाएर यहाँहरूलाई रिप्लाई गर्नेछौँ। बिफोर you ट्राईलाई सब्सक्राइब गर्नुहोला। Stay connected.